ओम नमो सुते महामाये श्रीपीठे सुरपूजिते शङ्ख चक्र गदास्ते पाथिभर देवी नमोस्तुते। ओम। अघि पाँचौँ अध्यायमा शुम्भ निशुम्भ दानव उत्पन्न भएर सुग्रीव दानवलाई चाहिँ देवीलाई सामुन्ने दूत बनाएर पठाएको थियो र देवीले भन्नुभएको थियो, हे दानव, मैले अघि बाल्यकालमा जुन पुरुषले मेरो अहम र घमण्ड दर्प तोड्छ, जसले मसँग युद्ध गरेर युद्धमा मलाई जित्छ, त्यसै कि म स्वामिनी हुन्छु भनेर चाहिँ भगवती माताले भन्नुभएको थियो। अब भगवतीको छैटौँ अध्यायको कथा धूम्रलोचनलाई वध गरेको। नमस्ते, म जनम भट्टराई। ध्यानम। जो नागनाराजलाई आसन बनाएर बसेकी छिन्, नागाका फनालाई सुशोभित पार्ने मणिहरूका विशाल मालाले जसको देहलता प्रकाशमान भइरहेको छ, सूर्य समान जसको तेज छ, तीन नेत्रले जसको शोभा बढाइरहेका छन्, जसले आफ्ना चार हातमा माला, कुम्भ, कपाल र कमल धारण गरेकी छिन्, त्यस्तै जगदीश्वरी भगवती माताका चरण कमलमा जसका शिरमा अर्धचन्द्रको मुकुट शोभा पाइरहेको, जो सर्वज्ञ भैरवका काखमा निवास गर्छन्, ती परमोत्कृष्ट पद्मावती देवीको म चिन्तन गर्छु। मेधा ऋषि भन्दछन्, हे राजा सुरत, देवीको यस प्रकारको वचन सुन्दा त्यो दूतलाई अति रिस उठ्यो। अनि उसले गएर दैत्य र शुम्भका समूहमा सबै विस्तार गर्यो। अघि जुन माता पार्वती आएर चाहिँ पार्वती माताको कोषबाट जुन अम्बिका देवी प्रकट हुनुभएको थियो, त्यो अम्बिका देवीको सामुमा चाहिँ चण्डमुण्डले ती देवीलाई देखेर जब शुम्भ निशुम्भ दानवलाई गएर सुनायो, तब शुम्भ निशुम्भ दानवले सुग्रीव भन्ने दूतलाई पठाएको थियो। त्यो दूतको कुरा अनि दूतले गएर देवी त यी देवी त साह्रै घमण्डी रहेछन् भनेर चाहिँ शुम्भ र निशुम्भलाई रिस उठ्यो दूतका कुरा सुनेर। दूतका ती कुरा सुनेपछि दैत्यको राजा क्रोधपूर्ण भएर दैत्यको सेनापति धूम्रलोचनसित भन्यो, हे धूम्रलोचन, धूम्रलोचन दानव भनेको चाहिँ धुवाँबाट उत्पन्न हुने धुवाँ धूम्र र धुवाँबाट सबै प्राणीहरूको हनन गर्ने त्यस्तो दानव थियो, त्यस्तो शक्तिशाली दानव थियो। आफ्ना सेनालाई साथमा लिएर तिमी झट्टै जाऊ र त्यो दुष्टका केशमा समातेर घिसार्दै बलपूर्वक यहाँ ल्याऊ। उसका रक्षार्थ कुनै देवता गन्धर्व नै भए पनि आइलाग्यो भने त्यसलाई अवश्य नै मारिदिनु। ऋषिले भने, राजन, यसरी शुम्भका आज्ञा भएपछि त्यो धूम्रलोचन दैत्य 60,000 असुर सेनाहरूलाई साथमा लिएर त्यहाँबाट तत्काल बाटो लाग्यो। उहाँ पुगेर हिमालयमा रहने ती देवीलाई देखेर अकार्दै भन्यो, ए त शुम्भ निशुम्भका साथ जान हिँड भनेर चाहिँ तुच्छ वचन बोलो माता भवानीलाई। यदि अहिले खुसी साथ मेरा स्वामीका समीपमा नगएमा म बलपूर्वक जगटामा समातेर घिसार्दै लिएर जानेछु। देवीले भन्नुहुन्छ, देवी उवाच दैत्येश्वरेण प्रहित बलवान बलसंवृत बलान्नयसि मामेवमेवं ततत् किं ते करोम्यहम्। एक त तँलाई दैत्यका राजाले पठाएको हो, दोस्रो त आफै बलवान पनि छस्, फेरि तँसित विशाल सेना पनि छ। यस्ता बेलामा मलाई बलका साथ लगिस् भने त मैले तेरो के गर्न सकुली। भवानीले भन्नुभयो, एउटा अबला नारी जस्तै गरेर, ए म त बलवान छस्, तेरो शुम्भ निशुम्भ बलवान छन्, म त एक्लै के गर्न सकुली भनेर चाहिँ त्यो दानवलाई त्यस्तो भन्नुभयो माता आदिशक्तिले। मेधा ऋषिले भने, देवीले यसरी भनेपछि धूम्रलोचन असुर देवी भएतिर समात्ने झै गरेर दौडियो। अनि अम्बिकाले जसै हुम गरेकी थिइन्, हुम भनेको चाहिँ देवीको बीज मन्त्र हो, हुम गरेकी थिइन्, उति बेलै त्यो असुर खरानी भयो। अब यहाँ चाहिँ चण्डीमा पुष्टि गरेको छैन। देवी चरित्र अरू अरू पुराणमा चाहिँ भगवती माता अम्बिकाको जिउबाट धुमावती देवी प्रकट भएर चाहिँ त्यो धुवाबाट उत्पन्न भएको दानव भएकोले धुमावती देवीले आफ्नो धुवाँ प्रकट सृष्टि गरेर चाहिँ त्यो दानवलाई भस्म गरेको भन्ने पनि कथा प्रचलित छ।
त्यसपछि क्रोधित भएका दैत्यका विशाल सेना र अम्बिका देवीले एक अर्कामा तीखा तीरहरू, शक्तिहरू र बञ्चराहरूको वर्षा गर्न थाले। त्यसै बखतमा देवीका वाहन सिंहले रिसाएर डरलाग्दो गर्जना गर्दै गर्दनका केश हल्लाउँदै असुरका सेनाहरूमाथि उफ्रियो। कति दैत्यहरूलाई पन्जाले हिर्काएर, कतिलाई टोकेर, कतिलाई पछारेर, कतिलाई दारा गाडेर मारिदियो देवीको वाहन सिंहले। त्यो सिंहले आफ्ना नङ्ग्राले कतिको भुँडी फुटाइदियो र कतिलाई पन्जाले हिर्काएर शिर अलग पारिदियो, कतिका बाउ र कतिका टाउका काटिदियो अनि गर्दनका केश हल्लाउँदै दैत्यहरूको भुँडी फोर्दै रगत चुस्न लाग्यो। अति क्रोधले परिपूर्ण भएको देवीको वाहन त्यो बलवान सिंहले क्षणभरमा नै असुरहरूका सबै बललाई नाश गरिदियो। अम्बिका देवीले सेनापति धूम्रलोचनलाई मारेको र देवीका वाहनले सम्पूर्ण सेनाहरूको नाश गरेको जब शुम्भले सुन्यो र त्यो दैत्यको मालिकलाई ठूलो रिस उठ्यो र अनि थरथर थरथर ओठ कमाउँदै चण्ड र मुण्ड नाम गरेका दुईटा महादैत्यलाई हुकुम दियो। उसले भन्यो, हे चण्ड र हे मुण्ड, धेरै ठूलो सेनाले 60,000 सेना लिएर हिमालयमा जाओ भनेपछि देवी भगवती युद्ध गर्नको लागि हिमगिरी पर्वत भनेको हिमालयको सुन्दर वनमा आउनु भएको रहेछ। हिमालयमा जाओ र त्यो देवीलाई लिएर छिट्टै आओ, त्यसलाई केसमा तान्दै आओ अथवा बाँधेर नै भए पनि यहाँ ल्याओ। यसरी ल्याउन नसकिने संशय भएमा सबै प्रकारका आयुधहरूको र असुर सेनाको प्रयोग गरी युद्ध गरेर त्यस देवी शक्तिको हत्या गरिदिनु। त्यो दुष्टको हत्या र उसको बाण सिंहलाई पनि मारिसकेपछि चाहिँ त्यो अम्बिकालाई बाँधेर छिट्टै लिई छिट्टै यहाँ आउने काम गर्नु। अब यहाँ के भनिएको छ भने तस्याम विनि हतायाम दुष्टायाम सिंह च विनिपातिते शीघ्र माग्यमतम बद्धवा गृत्वा ताम थाम्बिकाम भनेको छ। त्यो दुष्टको हत्या र उसको बाण सिंहलाई पनि मारिसकेपछि चाहिँ भनेको छ। अर्की अम्बिका देवीदेखि बाहेक अर्को देवी चाहिँ त्यहाँ को हुनुहुन्थ्यो भने अघि जुन पार्वती माताको जिउ कृष्ण वर्णको भएको थियो कालिका देवी त्यहाँ हुनुहुन्थ्यो। अनि अम्बिकालाई चाहिँ लिएर आओ भनेर हुकुम गरिदियो। मार्कण्डेय पुराणको छैटौँ अध्यायको भाषा टीका समाप्त भयो। अब सातौँ अध्यायमा चण्ड र मुण्डले गएर देवीलाई के भनेछन् त, भगवतीलाई कस्तो प्रस्ताव राखे र भगवतीले कुन स्वरूप धारण गरेर चण्ड र मुण्डको दानवलाई कसरी वध गर्नुभयो र देवीको चामुण्डा नाम कसरी ख्याति प्राप्त भयो भन्ने यहाँ कथा छ। ध्यानम जो रत्नमय सिंहासनमा बसेर पढ्दै र सुगाको मिठो बोली सुनिरहेकी छिन्, जसको श्याम वर्णको जे देह छ, जसले आफ्नो पाउ कमल माथि राखेकी छिन् अनि शिरमा अर्धचन्द्र धारण गरिएको छ र कलर साँझमा फुल्ने सेतो कमल पुष्पको माला धारण गरी वीणा बजाइरहेकी छिन्। मिलाएर लगाएका चोलीले जसको अङ्ग शोभायमान छ, जसले राता रङको साडी लगाएर हातमा शङ्खपत्र लिएकी छिन्, जसका अनुहारमा मधुको अलिअलि प्रभाव छ र निधारमा टीको शोभा पाइरहेको छ, ती मातङ्गी देवीको म ध्यान गर्छु। मातङ्गी देवी भनेको चाहिँ तन्त्र साधनामा महासरस्वती देवीको तान्त्रिक रूप पनि भनिन्छ र यिनै मातङ्गी देवीलाई किराती मातङ्गी भनेर अपराजिता स्तोत्रमा उल्लेखित छ यो बुढी बज्यूको। अनि श्री स्वस्थानी परमेश्वरीमा किरातिनीको रूप धारण गरेर चाहिँ वनविहार गर्न जानुभएको पनि उल्लेखित छ। अपराजिताको पाठमा पनि किराती मातङ्गी द्रुङ द्रुङ ज्रुङ ज्रुङ कुरु कुरु स्वाहा भनेर चाहिँ त्यहाँ उल्लेखित गरिएको छ। यी देवीलाई पनि युमा माङको रूप मानिएको छ। अपराजिता स्तोत्रमा वेदा ऋषि भन्छन् राजा सुरथ। त्यसपछि शुम्भ असुरको आज्ञा पाएपछि ती चण्डमुण्डादि दैत्यहरू चतुरङ्गिनी सेना लिएर अस्त्र शस्त्रले सजिएर हिँडे। अनि गिरिराज हिमालयका सुवर्णमय अग्ला टाकुरामा पुगेर सिंहमाथि बसिरहेकी देवीलाई तिनले देखे। ती देवी अलिअलि मुस्कुराइरहेकी थिइन्। ती देवीलाई देखेर तत्परतासित उनलाई समात्न दैत्यहरू उद्योग गर्न लागे। त्यस्तै सुन्दरी, सर्वाङ्ग सुन्दरी, त्रिपुर सुन्दरी, त्रिलोकी जननी जब सिंहमा सवार भएर हिमगिरी पर्वतमा बसिराख्नु भएको थियो, त्यहाँ वनमा हिमगिरी पर्वतको वनमा सिंहमा सवार भएर बसिराख्नु भएको त देवीको सुन्दरतालाई देखेर दानवहरू दगुर्न थाले। कसैले धनुको ताँदो तन्काए, कसैले तरबार झिके अनि कति चाहिँ देवीका छेउमा गएर उभिए। तब अम्बिकाले ती देवशत्रुहरूमाथि ठुलो क्रोध गरिन्। त्यति बेला त्यो क्रोधले गर्दा देवीको अनुहार कालो वर्णको भयो। देवीको अनुहार कालो वर्णको भयो। जुन देवी चाहिँ पार्वती माताको शरीर कोषबाट अम्बिका प्रकट हुनुभएको थियो, त्यो देवीको वर्ण चाहिँ कालो वर्णको भयो। अरे तिनका ललाटका भ्रिकुटी टेढा भए अनि त्यहीँबाट विकराल मुखी काली तुरुन्त प्रकट भइन्, जसले तरबार र पास लिएकी थिइन्। अब यसमा पार्वती माताको शरीरकोषबाट अम्बिका देवी प्रकट भइन्। अनि सातौं अध्यायमा यहाँ भनियो अम्बिकाको भ्रिकुटी टेढो भएर चाहिँ उहाँको तेस्रो उग्र ललाटबाट चाहिँ काली निस्किन् भनेको छ। कालिका भनेको चाहिँ रक्तबीजलाई दानवलाई वध गर्ने, चण्डमुण्डलाई वध गर्ने, काली भनेको चाहिँ धूम्रलोचनलाई वध गर्ने भनेर चाहिँ हामीले बुझ्नुपर्छ। तिनले विचित्र खड्वाङ्ग धारण गरेकी र चितुवाका छालाको साडी लगाएकी। भगवती कालीले चाहिँ चितुवाको छालाको साडी लगाउनु हुँदो रहेछ। अनि यहाँ के भन्यो, अति विस्तार वदना जिह्वा ललन विसना निमग्ना रक्तनयना नादा पुरिता दिमुखा। अनि नरमुण्डा मालाले विभूषित थिइन्। शरीरको सबै मासु सुकेकी अति डरलाग्दी लाग्थिन्। विशाल मुख भएकी, जिब्रो लपलपाइरहेकी हुँदा ती अत्यन्त भयङ्कर थिइन्। अब यहाँ देवीको यो श्री दुर्गा सप्तशतीमा उल्लेखित भए पनि देवी चरित्रमा अरू अरू वेद पुराणमा देवी भगवतीले जब अम्बिका प्रकट गर्नुभयो पार्वती माताले, तब उहाँ चाहिँ कालिका नामले हिमालय पर्वतमा बस्नुभयो। युद्धमा चाहिँ परिस्थिति पर्दा र भगवती अम्बिकाले आह्वान गर्दा प्रकट हुनुहुन्थ्यो भन्ने पनि अरू देवी चरित्रमा पाइन्छ कथा, तर यहाँ चाहिँ त्यस्तो उल्लेखित छैन। तिनका राता राता आँखाभित्र भाँसिएका थिए। आफ्ना भयङ्कर गर्जनाले गर्दा सम्पूर्ण दिशा थर्काउँदै थिइन्। ती कालिका देवीले ठुल्ठुला असुरहरूको वध गर्दै वेगसित दैत्य सेनामाथि जाइ लागिन् र सबैलाई खान थालिन्। यहाँ चाहिँ हामीले के बुझ्नुपर्छ भने माता भवानीले, अम्बिका देवीले, कुनै पनि आमाले सत्व स्वरूपमा आफ्नो सन्तानको वध गर्नु हुँदैन। त्यही भएर उहाँ देवी माता भवानीले, उनै माता भवानी चाहिँ कालीको रूप धारण गरेर चाहिँ तामसी रूप धारण गरेर आफ्ना सन्तानलाई दण्ड दिनुभएको भन्ने बुझ्नुपर्छ। उनले पार्श्व रक्षकलाई, अंकुशधारी माउतेहरूलाई, योद्धाहरूलाई र घण्टासहित भएका कति हात्तीहरूलाई एकै हातले समाउँदै मुखमा हाल्दै गर्थिन्। यसै गरी घोडा, रथ र सारथी सँगै रथी अनि सैनिकहरूलाई आफ्ना मुखमा लगाएर तिनलाई डरलाग्दो गरी चबाइदिन्थिन्। एक्लै जुल्फीमा समाउँथिन्, अर्काको घाँटी निचोरिदिन्थिन्, कसैलाई घोडाले कुल्चिन्थिन् अनि कसैलाई छातीले धक्का दिएर मार्थिन्। ती असुरहरूले आफूतिर हानेका अस्त्र र महाअस्त्रहरूलाई मुखले समातेर रिसपूर्वक दाँतले चबाइदिन्थिन्। हे राजन्ती देवी कालीले बलवान अनि दुष्ट दैत्यहरूको त्यो सम्पूर्ण सेनालाई पछारिदिन्, मारिन्, खाइन् अनि कतिलाई पिटेर खेदिन्। कोही तरबारले काटेर मारिए, कोही खड्वाङ्गले पिटिए अनि कति दैत्यहरू अगाडिका दाँतले टोकेर मारिए। यसरी देवीले असुरहरूका ती सम्पूर्ण सेनालाई एकछिनमा नै मारेर लडाइन्। यो देखेर चण्ड नाउँ असुर त्यो अत्यन्त डरलाग्दी काली देवीतिर झम्टिन पुग्यो। अनि महासुर मुण्डले पनि अत्यन्त भयङ्कर बाणका वर्षाले र हजारौं पल्ट छोडेका चक्रहरूले ती विमाक्षी डरलाग्दा नेत्र भएकी देवीलाई ढाकिदियो। कालिका भगवतीको अर्को नाम विमाक्षी रहेछ। त्यसरी आएका अनेकौं चक्र देवीका मुखमा प्रवेश गर्दै गर्दा यस्तो लाग्थ्यो कि सूर्यका धेरै किरणहरू बादलका पेटमा पस्दै गरेका छन्। त्यसपछि भयङ्कर गर्जना गर्ने भएकी कालीले अति रोषमा भरिएकी छदी विकट अट्टहास गरिन्। ततो जसतिरुषा भीमं भैरवनादिनी काली करालवत वक्त्रान्त दुर्दशनज्वला भनेको छ। त्यति बेला ती कालीका विकराल मुखभित्र कठिनले देख्न सकिने दाँतका तेजले ती अति उज्जवल देखिन्थिन्। त्यसपछि आफ्नो बाणसिंहमा चढेर ती काली देवी चण्डमाथि जाइ लागिन् भनेको छ। अब भगवती काली पनि उनै देवी आदि शक्ति हुन्।
आदि शक्ति भएको कारणले चाहिँ माता भवानी कालिका देवी पनि सिंहमा सवार हुनुहुन्छ र त्यसका केसमा समातिन् अनि त्यो चाहिँ तरबारले त्यो चण्डको शिर छिनालिदिन्। चण्डलाई गिराएको देखेर मुण्ड पनि देवी भएतिर झम्ट्यो। तब रिसाएकी देवीले त्यसै गरी त्यसै तरबारले उसलाई पनि घाइते पारेर भुइँमा सुताइदिन्, मारिदिन्। महापराक्रमी चण्ड र मुण्डलाई मारेको देखेर बाँकी रहेका सेना डरले आकुल हुँदै चारैतिर भागे, बाब चारैतिर भागे। शिरश्चण्डस्य काली च गृहीत्वा मुण्डमेव च प्राह प्रचण्ड टाह समेश व्यक्ति चण्डिका भनेको छ यहाँ। त्यसपछि चण्ड र मुण्डका टाउका हातमा लिएर चण्डिकाका छेउमा गएकी काली देवीले अट्टास गर्दै भनिन्। अब चण्डिका भनेकी तिनै अम्बिका देवी शेरावाली देवी, यी चण्ड र मुण्ड नाउँ गरेका दुईटा महापशुहरूलाई तिमी प्रति चढाउँछु भनेर चाहिँ जुन अघि हिमगिरी पर्वतमा कृष्ण वर्णकी भएर कालिका बसेकी थिइन्, तिनले भनिन्, अबका युद्ध यज्ञमा तिमीले शुम्भ र निशुम्भलाई स्वयं नै मार्नेछौ भनेर चाहिँ कालिका देवीले चण्ड र मुण्डको टाउको शिर भेट गरिदिनु भयो अम्बिका देवीलाई। अनि ऋषिले भने फेरि त्यहाँ ल्याएका तावानितौ तत दृष्ट्वा चण्डौ मुण्डौ महासुरौ उवाच काली कल्याणी ललितम चण्डिका वच। त्यहाँ ल्याइएका ती चण्डमुण्ड नामका महादैत्यका टाउका देखेर कल्याणमयी चण्डिका भगवतीले कालिकासित सुन्दर बोलीमा बोलिन्। यसमा चण्डम च मुण्डम च गृहीत्वा तमुपागता चामुण्डेति तत लोके ख्याता देवी भविष्यसि। देवी, तिमीले चण्ड र मुण्डका शिर लिएर जुन विचारले आएकी छेउ, यसकारण तिमी चामुण्डा यो नामले लोकमा प्रख्यात हुनेछौ। ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चै भन्छौँ हामी देवीको बीज मन्त्र पढ्दाखेरि, अथवा जुनसुकै शक्तिपीठमा कामाख्या होस्, पाथिभरा होस्, वैष्णोदेवी होस्, चण्डीश्वरी, चामुण्डेश्वरी, दक्षिणकाली, गुहेश्वरी, जुनसुकै शक्तिपीठमा मनोकामना शक्तिपीठ ओम हेम ह्रीम क्लीम चामुण्डाय विच्चै। चामुण्डा भनेकी कुन देवी रहेछन् भने जुन देवीले चाहिँ चण्डमुण्डको शिर भेट गर्नुभएको थियो, तब अम्बिका देवीले भन्नुभयो, तिम्रो नाम आजदेखि चामुण्डा नामले प्रख्यात हुनेछ। यिनै चामुण्डा हामीले बीज मन्त्र पढेको। मार्कण्डे देवी, तिमीले चण्ड र मुण्डका शिर लिएर जुन विचारले आएकी छौ, यसकारण तिमी चामुण्डा यो नामले प्रख्यात हुनेछौ भनेर चाहिँ माता भवानी चण्डिका देवीले चाहिँ कालिका भगवतीसित भन्नुभयो। त्यसकारण हामीले बीज मन्त्र देवीको स्तुति गर्दाखेरि 108 जप गर्ने गर्छौँ माता भवानीको। मार्कण्डेय पुराणको देवी महात्मा भएको भाषा टीकाको अध्याय समाप्त भयो। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमोस्तुते। मैले यो जुन कथा यहाँ भनेको छु, कुनै यहाँ भुल भए माता भवानी आदि परब्रह्म स्वरूपिणी पाथिभरा चण्डिका देवीप्रति यो भक्तिले भावले यथाशक्तिले माता रानीप्रति यो भेट समर्पण गर्छु। काहीँ भुल भयो भने माता भवानीको चरणको वन्दना गर्दै म यो कथा यहीँ समाप्त गर्छु। जय माताजी, जय मा भवानी। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमोस्तुते। ओम सिद्धेश्वरी महामाया भवानी भुवनेश्वरी सर्व सिद्धि दे तु जगन्माता सिद्धिदात्री नमोस्तुते।